Hello everyone, welcome back to my channel. के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि म चाहिँ यो चाहिँ हो मेरो दाजु, जुन हिजो बेलुका आएको, अनि अहिले खोलिदिँदैछ गाईलाई। अनि म चाहिँ अलिक यता राम्रो आउँछ ल। म चाहिँ भर्खर उठेर पानी मात्रै खाँदैछु। अनि पानी कितलीमा बसाएर बसेको, केही गरेको छुइनँ अरू होइन। अनि भिडियो एडिट गर्दै थिएँ, कस्तो ह्याङ भयो क्या मोबाइलै, अनि भिडियो एडिट पनि भएन, अनि त्यत्तिकै छोडिदिइरहेको थिएँ। अब गर्नु छ। अनि 9 बजेर गइसक्यो। आज पनि वातावरण त्यस्तै छ, बिहानको 6 बजे जस्तो देखिँदैन यहाँदेखि सायद, यस्तै छ। अनि पुरा पानी परिरहेको थियो बिहानदेखि, अहिले मात्रै हो अलिक रहेको, अलिक होइन, अहिले त पुरै रहेछ। बिहानदेखि परेको परे, परेको परे, परेको परे। अनि जुन यो गीत सुन्दै हुन्छ होला अलिअलि होइन, पछाडि बजेको, त्यो चाहिँ आमा हो, इन्द्रेणी हेर्दै हुन्छ अघिदेखि। त्यस्तो छ हाम्रोमा चाहिँ। मम्मी किचनमा हुन्छ खाना पकाउँदै, बाबा घाँस काट्न जानुभएको छ। कहाँ गएको? कहाँ गएको? नाना कहाँ गएको?
अब आउन आँटेको।
बाटो कस्तो छ सोध?
अब 20।
कहाँ हिँडेको साथी? बजारमा पनि अहिले त कहाँबाट पाउनु एप्पल? एप्पल चाहियो अरे अहिले, एप्पल भनेको उसको लागि लिची। कहाँ गएर आएको? सानो, कहाँ गएर आयौ तिमी? भुमभुममा काकुसँग कहाँ गएर आएको? के गर्ने? Six pack.
हजुर।
कहाँबाट ल्याउनु भएको यो खोर्सानी अहिले?
च्याप्टो भुँडी देख्छौ तिमीहरू?
केले? सो गाइज, अभी मैं जा रही हूँ नहाने के लिए। मैंने सोचा था, कल रात को मैंने सोचा था कि मैं tomorrow morning I will take bath. Yesterday I thought that, and अघि बिहान उठेँ म। सुबह उठकर मैंने जब देखा तो इतनी बारिश हो रही थी, इतनी बारिश हो रही थी, तो इतना ठंडा लगा मुझे, मैंने बाथ नहीं किया। सो अभी मैं जा रही हूँ नहाने के लिए। अहिले पनि मौसम चाहिँ त्यस्तै छ, चिसो चिसै, तर पनि यहाँ रुममा आउँदा चाहिँ तातो भयो क्या मलाई, अनि मलाई फेरि जाँगर चलेर आयो। इमली बम चक्लेट खाँदैछु म चाहिँ, इमली बम। अलिक भएछ नि मेरो यो। अँ भन्ने नि त्यहाँ, अँ अह भन्ने पनि म डिप्रेसनमा जान्छु, बुझ्यौ? अँ भन्ने। So I am back with my लेडे कपाल काटेर यस्तो बनाएको छु फोटो। अनि 12 बज्न आँटेको छ, अब चाहिँ भिडियो अपलोड गर्नु छ। एकदम फ्रेस भएको फिल भइरहेको छ मलाई चाहिँ भित्रैदेखि। अब यहाँनिर तन्ना पनि मैले धोएँ यहाँको, अब एउटा तन्ना मागेर ल्याउनु पर्ला जस्तो छ मम्मीलाई, अनि ओछ्याउनु पर्ला। यो टावल म होस्टेलमा बस्दाखेरि किनेको, होस्टेल छोडेकै 5 वर्ष भइसक्यो, कति थामु होला त? Guess, you guys guess. It's raining guys, it's raining. मस्तसँग पानी पर्दैछ, सानो पर्दैछ, पर्न चाहिँ देखिँदैन होला सायदै मोबाइलमा। अनि मैले चाहिँ खासमा ल्यापटपमा डुओलिङ्गो एप डाउनलोड गरेर चलाउनु खोजेको, तर भएन के, मतलब भयो कि, तर मैले त्यसलाई हिन्दीमा गर्नु खोजेको थिइनँ। तर खै के भयो के भयो, कहाँ थिच्यो थिच्यो मलाई थाहा छैन के भयो भयो। अनि मैले अनइन्स्टल हानिदिएँ, अनि अब फेरि गरौँला कुनै दिन भनेर मैले छोडिदिएको छु। त्यस्तै छ जिन्दगी, जिन्दगीको रेटोमा। 1 बजेर, 1 बज्यो होला नि सायदै। चाल ताल त्यस्तै छ अब। ए फुलबुट्टे साडी यस्तै गीत सुनो, बसो, भिडियो हेरो। यो कहाँबाट आयो मलाई पनि थाहा छैन। अहिले मैले त्यहाँ भेटेँ, म खाँदैछु। के चाहिँ गर्नु त, भेटेपछि होइन खानै चाहिँ पर्यो, फाल्ने कुरा भएन। तर यो अलिक ओसे ओसे टाइपको छ क्या, कस्तो मिठो हुन्थ्यो अरू बेला। मैले किन हात चाहिँ यहाँ पक्रेको थाहा छ? यताबाट गर भने यताको उज्यालोले केही आउँदैन क्या। त्यही भएर यताबाट भिडियो बनाएको। सो हाम्रा चाहिँ खाजा खाने बेला भएको छ नि। साँच्चै हाम्रो बाख्रा बेचेको नि भन्नै बिर्सेछु नि हिजो। मौसम चाहिँ आज दिउँसोभरि यस्तै छ। खाजा के खाने हो मम्मी थाहा छैन, बिस्कुट खाएर त कति बेर फालिरहेको छ है। हाम्रोमा सब घर वरिपरि। छैन आज घाम, घाम भन्ने चिज छैन। थालिहालौँ गाइज ओट्स। चिया। गाइज, आज पनि हाम्रोमा बन्दैछ चाउचाउ साँधेको। मम्मीका ती गन्धे हातले निचोर्दै हुन्छ अमिलो।
एक थोपो पनि आएन।
हिजो मैले गर्दा आएको थियो त।
यसको
मुख खाली हुनु भएन एकछिन, जे होस्। सो म चाहिँ जाँदैछु घाँस काट्न। पानी पर्न अलिअलि छिट्याउँदै थियो, पुरा अँध्यारो भएर आएको छ मौसम चाहिँ। 3 बज्यो होला सायद, 3:30 जस्तो। यहाँ कति प्रकारको धान रोपेको छ थाहा छैन। अलिकति हरियो छ, अलिकति पहेँलो पहेँलो छ। अनि यहाँ चाहिँ मम्मी अलरेडी, मम्मी यहाँ एउटा दानो त सुन्तला लागेको थियो त।
यो नि अस्ति झरेछ हौ।
यो हाम्रो छ एउटा, यहाँ हुनुहुन्छ मम्मी। आमा, यहाँ त धान कत्रो भएको।
सानो छैन हौ।
राम, उपर पनि त्यस्तो छैन त यहाँ त। के अरे?
ऊ सिममा?
अँ, सिममा नि यत्रो भएको छैन त।
त्यो के अरे, पानी उम्रिने मुल्का घरमा।
के भएर यस्तो भएको यो?
उतादेखि मल आयो।
आमामामामामा।
मल अनि सेप। हो, त्यही अलिअलि काट्दै जाऊ न, ऊ त्यहाँ घाँस काट्छु।
खोइ हँसिया?
तिमीलाई कुल्चेर खाऊ। केले काट्ने?
जुन भए नि हुन्छ मलाई। काल्लामा घाँस काट्नेले किन लिएर जानु स्पिकर भन्ने हुन्छ। कति छिटो आएको घाँस?
ऊ त्यो खस्रे त।
ए नस्पाती। आमा।
त्यही त, ऊ त्यहाँ हेर न, त्यो पोकाको चाहिँ खाने बेला भएको जस्तो छ।
देखिँदैन लु भिडियोमा चाहिँ, तर छ टन्नै। फेरि पनि पानी पर्दैछ हाम्रो ठाउँमा गाइज। हामी चाहिँ खाजासाजा खाएर एकछिन घाँस काट्न आएको थियौँ आमा छोरी। अनि घाँस काट्नु जाँदा जाँदै दिदी र भाउजू आउनुभयो। दिदी मतलब रतन छेत्रीको छोरी अनि भिनाजु मतलब सानो भिनाजु। अनि आइयो ओऱ्यो, चिया पानी दियो ओऱ्यो। अनि अब म चाहिँ यसो माथि रुममा आएको थिएँ, यहाँ ब्युटिफुल कुरा देखाउनुलाई आएँ। अनि यहाँ आएर यसो भिडियो बनाएर हेरौँ कि भनेको, आज त दिउँसोभरि यस्तै छ दिन पुरा। It's raining for whole day today. एकदम रमाइलो छ दिन आजको। भोरेटमा हिँड्दै हो, ओढ्नु ओढ्नु त्यस्तै छ। लुगाको चुली हेर्नु होला, यस्तै छ मेरो रुम। यो चाहिँ मेरो चिम्टीको कलेक्सन हो। You can see like this. यो चाहिँ मेरो कानमा लाउनेको यो, यो चाहिँ मेरो घाँटीमा लाउने हो। जम्मा तिनवटा छ। ब्याग चाहिँ यति छ। यो चाहिँ के हो, स्क्रन्ची कि के भन्छ, त्यस्तै छ, त्यस्तै छ गाइस मेरो रुम लुक। यो चाहिँ मेरो गिटार हो जुन म कहिले खोल्दिनँ। यो मेरो ल्यापटप, यो मेरो बुक, यो दाजुको रिडिङ टेबल, यहाँ मेरो रिडिङ टेबल।
भरि भरि आउँछ मान्छे।
बाइक चाहिँ तरिसकेको मान्छे।
भिनाजु, ठुलो बा, सानी, बाबा, यता भित्र दिदी हुनुहुन्छ। हाई मलेली, उठ त्यहाँ मलेली।
उसले सामान छ भनेर उसले पेमेन्ट गर्न लगायो। पेमेन्ट गरिसके पछाडि उसले स्टोक हेर्दा सामान रहेन रहेछ।
लुन्चे, फता, कालु, हग्गु। सो अहिले चाहिँ बेलुकाको 8 बजेको छ होला सायदै। मैले चाहिँ यहाँ ल्यापटपमा चाहिँ समय अलिक गलत देखाउँछ क्या, मेरो गलत भएको छ। अनि म चाहिँ यहाँ बसिरहेको छु रुममा आएर। बाहिर पुरा पानी पर्दैछ अनि सबैजना सुत्नुभयो, भिनाजु तलतिर सुत्नुभयो, दिदी तल सुत्नुभयो। मेरो खाट अलिक सानो छ नि त, त्यही भएर अलिक एडजस्ट गर्नु सकिँदैन मलाई। दिदीलाई मैले तलै बेड लगाइदिएको, नभए दुईजनासँगै सुत्दा नि हुन्थ्यो। अनि खानासाना खाइयो ओरियो, त्यस्तै छ, बसियो। आमा पनि सुत्नु, बाबा कहाँ जानुभएको छ थाहा छैन। अनि आज चाहिँ अलिक केही गरिएन होला सायदै, त्यही भएर भिडियो पनि अलिकै छोटो भयो जस्तो लाग्यो मलाई नै, फिल भयो। अनि अब चाहिँ सुत्न आँटेको। आजलाई चाहिँ यति भन्दै see in the next one. Video राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाई बाई, भोलि भेटौँला।